नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बझाङ सहितका पश्चिम पहाडी जिल्लाहरूमा लगातार भूकम्पको धक्का, 13 जना घाइते, भौतिक संरचनामा पनि क्षति, जय पृथ्वी राजमार्गमा पहिरो। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा कर्फ्यू आदेश जारी, सामाजिक र धार्मिक सद्भाव कायम राख्न राजनीतिज्ञ, स्थानीय प्रशासन र धर्मगुरुहरूको आग्रह। अत्यावश्यक वस्तुको अस्वाभाविक मूल्य वृद्धि तथा कालोबजारी नगर्न सरकारको आह्वान, कृत्रिम अभाव र अवैध कार्य गर्नेलाई कडा कारवाही गर्ने चेतावनी। मौसम परिवर्तनसँगै देशभर भाइरल ज्वरोको बिरामी बढ्दो, चिकित्सकसँग जाँच गरेर मात्र औषधि सेवन गर्न सुझाव, भाइरलबाट बच्न स्वस्थ बानी व्यवहार अपनाउन आग्रह। यस वर्षको बडा दशैंको घटस्थापनाको साइत असोज 28 गते बिहान 11:29 टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02। थाइल्यान्डको राजधानी बैंकक स्थित एउटा सपिङ सेन्टरमा गोली चल्दा 3 जनाको मृत्यु, 4 जना सख्त घाइते, गोली प्रहार गर्ने 14 वर्षीय युवक प्रहरी नियन्त्रणमा। र एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनल चरणबाट बाहिरियो। ब्याडमिन्टनको महिला एकलमा रसिला महर्जन प्री क्वार्टर फाइनलमा प्रवेश। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको बझाङ केन्द्रबिन्दु भएर आज दिउँसो गएको भूकम्पको धक्काका कारण घर तथा संरचना भत्कँदा 13 जना घाइते भएका छन्। जय पृथ्वी नगरपालिकाका एकजना टिमुर टिप्न गएका स्थानीय हराइरहेका छन्। बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेयका अनुसार घाइतेहरूको जिल्ला अस्पताल र नजिकैका स्वास्थ्य चौकीहरूमा उपचार भइरहेको छ। उहाँले अहिलेसम्म मानवीय क्षति भएको जानकारी नआएको बताउनुभयो। पाण्डेयका अनुसार भूकम्पले पुर्याएको क्षतिको विस्तृत विवरण आउन भने बाँकी छ र घाइतेको अवस्था सामान्य रहेको छ। सदरमुकाम चैनपुरमा मोबाइल ग्यालरीको पसल सञ्चालनमा रहेको एउटा घर, निर्वाचन कार्यालयको भवनसहित निजी र सरकारी गरी 32वटा घरहरू चर्किएका छन्। बझाङ मस्टा गाउँपालिका 1 नम्बर वडा कार्यालय भवन भत्किएको छ। सदरमुकामका खुल्ला क्षेत्रमा त्रिपालको व्यवस्था गरेर तम तयार हालतमा उद्धारका लागि अवस्था सिर्जना गरिएको छ। भूकम्पको झट्का महसुस भएपछि बझाङ जिल्ला अस्पताल भवनको बाहिर राखेर बिरामीलाई उपचार सेवा दिइएको थियो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले बैतडीमा विद्यालयबाट घरतर्फ गइरहेका एकजना व्यक्तिमाथि ढुङ्गा खसेको र वन क्षेत्रमा घाँस काटिरहेका अवस्थामा गएको पहिरोका कारण अर्का एकजना घाइते भएको जानकारी दिनुभयो। बोहराले अछामको एउटा वडा कार्यालयको भवन भत्किएको जानकारी आएको पनि बताउनुभयो। डोटीमा पनि केही घरहरू चर्किएका छन्। दिउँसो 3:07 भूकम्पको पहिलो ठूलो धक्का महसुस गरिएको थियो। त्यसपछि पनि पटक पटक परकम्पहरू गए। धनगढीमा पनि भूकम्पको धक्का महसुस भएपछि घर तथा कार्यालयभित्र बसेका धेरै मानिस घर बाहिर निस्केका थिए। धनगढी उपमहानगरपालिकाको स्थानीय आपतकालीन सञ्चालन केन्द्रले सूचना सार्वजनिक गर्दै भूकम्पको थप परकम्प आउन सक्ने भएकोले नागरिकलाई सुरक्षित रहन सचेत गराएको छ। सुर्खेत स्थित भूकम्प मापन केन्द्रले चैनपुर केन्द्रबिन्दु भएर 6.3 र तलकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएको छ। सरकारले चाडबाड लक्षित गरेर उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तु लगायतका कृत्रिम अभाव गराउने अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी गर्ने जस्ता गतिविधि नगर्न नगराउन सम्पूर्ण उद्योगी व्यवसायीसँग आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले कालोबजारी गर्नेहरू विरुद्ध हेलो सरकार तथा वाणिज्य विभागको 1137 नम्बरमा सूचना दिन पनि सर्वसाधारणमा आग्रह गरिएको छ। मन्त्री परिषद बैठकले कृत्रिम अभाव खडा गर्ने कालोबजारी गर्नेहरूलाई कडा कारवाही गर्ने निर्णय गर्नुका साथै सुपथ मूल्य पसल तत्काल देशैभर सञ्चालन गर्न र अनुगमनलाई प्रभावकारी बनाउन सम्बन्धित सरकारवाला निकायलाई निर्देशन गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार, वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभरि सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालो बजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ।
त्यसैगरी बैठकले सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई व्यवस्थित र मर्यादित बनाउने सम्बन्धमा नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, घृणा, द्वेष फैलाउने, राष्ट्रिय एकतामा प्रतिकूल असर पर्ने कुनै पनि काम कारबाही नगर्न नगराउन सम्बन्धित सबैमा आग्रह गरेको छ। तत्काल यस सम्बन्धी निर्देशिका र ऐन बनाएर कार्यान्वयन गर्ने निर्णय पनि बैठकले गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। यसैगरी बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080 स्वीकृत गरेको छ। त्यस्तै निर्माणजन्य सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदको आजको बैठकले गरेको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले चाडपर्व नजिकिँदै गर्दा बजारमा महँगी र कालो बजारी बढेको भन्दै बेलैमा नियन्त्रण गरी जनतालाई राहत दिन सरकारको ध्यान आकर्षण यसअघि गराउनु भएको छ। बैठकमा बोल्दै सांसदहरूले बजारमा भएको महँगी नियन्त्रणका साथै आन्दोलनरत पेशाकर्मीहरूको माग समस्या सम्बोधन गर्न पनि सरकारलाई आग्रह गर्नुभएको हो।
बैठकको शून्य समयमा बोल्दै सांसदहरूले दशैं, तिहार, छठ लगायत पर्व नजिकको बेला बजारमा महँगी र कालोबजारी बढेको भन्दै यसलाई नियन्त्रण गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसदहरूले चिकित्सक, शिक्षक लगायत विभिन्न पेसाकर्मीको समस्या सम्बोधन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। उहाँहरूले प्रदेश र स्थानीय तहका कर्मचारीको अभाव रहेको र महत्त्वपूर्ण प्रशासनिक काममा जनताले शास्ति बेहोर्नु परेको भन्दै अविलम्ब कर्मचारीको व्यवस्थापन गर्न र कर्मचारीहरूको माग सम्बोधन गर्न पनि आग्रह गर्नुभएको छ।
स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता नबढाइकन हुँदै हुँदैन। यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुभएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाका सहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ। एकपटक मन्त्रालयमा धुलो लागेर बसेको होला, धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई म विनीत भएर अनुरोध गर्न चाहन्छु।
यो यस्ता घटनाहरूले आज समाजको एउटा शान्तिलाई, सुव्यवस्थालाई र सबैलाई बिथोल्ने खालको जो प्रयत्न भइरहेको छ, यसमा खबरदारी पनि म गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
412 जनाको हातखुट्टा भाँचियो, दसैँको मुखमा कतिको भाँच्ने हो, हस्पिटल खोल्छ कि निशुल्क उपचार गर्छ, यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् वा म अनसन बस्नुपर्ने हो।
समाजमा नकारात्मक विचार, अराजक गतिविधि बढ्दै गइरहेको छ, जो अत्यन्तै गम्भीर विषय हो। बेलैमा ध्यान पुगेन भने ठूलो दुर्घटना समेत निम्तिन सक्छ। सभामुख मार्फत सिङ्गो राज्यको ध्यान आकर्षण गराउन चाहन्छु।
यातायातको लागि छेद विच्छेद भइराखेको छ हुम्ली जनता, सिंहको कर्णालीको जनता। त्यसैले नेपालगञ्जमा अब यातायात नेपाल एयरलाइन्स स्ट्यान्ड बाई राखियोस् भन्ने नेपाल सरकारलाई सभामुख महोदय मार्फत म माग राख्न चाहन्छु।
प्रतिनिधि सभाको आजको बैठकमा समय माग गरी बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले देश र जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताका विषयमा एकजुट भएर अघि बढ्नुपर्ने जोड दिनुभयो। एमाले अध्यक्ष ओलीले आम जनतामा राजनीतिक दल, प्रणाली, संविधानप्रतिको विश्वास अभिवृद्धि गर्दै अहिलेसम्मका राजनीतिक उपलब्धि संस्थागत गर्न र विकास निर्माणलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। सुशासनको अभियानमा प्रतिपक्षले विरोध गरेको भनी आरोप लाग्ने गरेको पनि उहाँले उल्लेख गर्नुभयो।
यस सरकारले जनावाज कुल्चिएको छ, जनताका प्रतिनिधिहरूलाई उपहास गरेको छ। यस सरकारलाई नेपाली जनता, संसद र संविधान होइन, केवल गठबन्धन मात्रै चाहिएको छ। गठबन्धन भए सरकार टिक्छ, जति समय टिक्छ टिक्छ सरकार। सरकार टिकाउन सहन सरकार छ, अरू कुरा त सरकार छैन, देश अगाडि बढाउनु त छैन। अहिलेसम्म एउटा विधेयक बल्ल पास भयो कि?
प्रमुख प्रतिपक्षी दलका नेता ओलीले करिब 2 घण्टा भाषणमा खर्चिएपछि सत्तारूढ सांसदहरूले संसदमा सांसदहरूलाई बोल्न दिने समयबारे सभामुखले विभेद गर्नु नहुने धारणा राख्नु भएको छ।
बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएपछि दिउँसो 12:30 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा कर्फ्यू जारी गरिएको हो। हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना हुन नदिन कर्फ्यू आदेश जारी गरिएको स्थानीय प्रशासनले जनाएको छ। आज ओमकार परिवार, हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमा गरेको थियो। ठूलो संख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इँटा प्रहार भएको र स्थिति असामान्य भएपछि कर्फ्यू लगाइएको हो। बजार क्षेत्रमा 500 बढी प्रहरीहरू परिचालन गरिएको छ। 100 बढी संख्यामा सशस्त्र प्रहरीहरू पनि परिचालित गरिएका छन्। नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दै आज बिहान सद्भाव र्याली समेत निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरी लगायतका धर्मगुरु, नागरिक समाजका प्रतिनिधि र सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार मात्र जरुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा एक अर्का विरुद्ध जथाभावी नलेख्न आग्रह गरेको छ। यस्ता गतिविधि गर्नेमाथि स्थानीय प्रशासनले कानून बमोजिम कडा कारवाही गर्ने चेतावनी पनि दिएको छ। यसैबीच प्रतिनिधि सभाका सांसद धवल शमशेर राणाले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न आग्रह गर्नुभएको छ। बाँके क्षेत्र नम्बर 2 का सांसद राणाले प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्वको वक्तव्य दिने क्रममा सद्भाव कायम राख्न आम नगरवासीमा अपील गर्नुभएको हो।
यो साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर दोषीहरूलाई ठाउँको ठाउँ कारबाही नगरे भने यो देशमा विभिन्न ठाउँमा दङ्गाहरू भट्किने सम्भावनाहरू बढिरहेको छ। र आज यही प्लेटफर्मबाट म के भन्न चाहन्छु भने नेपालगञ्जका दुईटै समुदायका साथीभाइ हामीहरू एउटा सद्भावको सहर भनेर नेपालगञ्जलाई बनाइरहेको छौँ। त्यो सद्भावलाई कायमै राखेर सबै शान्तिपूर्ण रूपले आफ्नो आफ्नो विरोध गर्न पाइन्छ, तर उग्र र हिंसाको बाटोलाई लिएर हाम्रो सद्भावको सहरमा एउटा अशान्तिको भावनाहरू नखलबलाइदिनको लागि र सद्भाव नबिगार्नको लागि म यहीँबाट नेपालगञ्जका वासीहरूलाई विनम्र अनुरोध गर्छु कि चाहिँ नि संयम भएर सबैले शान्ति र सुरक्षालाई कायमै राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अमेरिका र चीन भ्रमणका क्रममा भएका छलफल र उपलब्धिबारे आज पार्टीका पदाधिकारीहरूलाई जानकारी गराउनु भएको छ। पदाधिकारी बैठकमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया र विकासमा अन्तर्राष्ट्रिय सहयोग र समर्थन जुटाउन आफ्नो भ्रमण सफल र उपलब्धिमूलक भएको जानकारी गराउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा गरेको सम्बोधन र विभिन्न भेटघाटबाट नेपालको शान्ति प्रक्रियाको मौलिकता, जलवायु परिवर्तनको प्रभाव र नेपाल अति कम विकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदा आइपर्ने समस्याबारे समुदायलाई बुझाउन सफल भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले राष्ट्रसङ्घका महासचिवलाई नेपाल भ्रमणको निम्तो दिएको र महासचिव एन्टोनियो गुटेरेसले चाँडै नेपाल भ्रमण गर्ने जानकारी समेत बैठकमा प्रधानमन्त्रीले गराउनु भएको पार्टीका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले छिमेकी मित्र राष्ट्र चीनले आफ्नो भ्रमणलाई राजकीय मान्यता दिएको र विभिन्न स्तरका भेटघाट र छलफलमा नेपालको विकास र सहयोगलाई चीनले उच्च प्राथमिकतामा दिएको पनि जानकारी बैठकमा गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा एमसीसी परियोजना लगायत नेपाल अमेरिका सहयोगका विभिन्न क्षेत्रबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एमसीसी प्रमुख अल्ब्राइटले यसअघि हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटघाट गर्नुभएको थियो।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग अमेरिकी सहयोग परियोजना एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइटले शिष्टाचार भेट गर्नुभएको छ। प्रमुख कार्यकारी अधिकृत अलब्राइटको टोलीसँग गृह मन्त्रालयमा भएको भेटवार्तामा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सरकार देशको आर्थिक सामाजिक विकासको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने काममा केन्द्रित रहेको र एमसीसी जस्ता परियोजनाको सफल कार्यान्वयनले यसमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको संसदले नै एमसीसी परियोजना पारित गरेकोले यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। परियोजनाको लागि जग्गा अधिग्रहण गर्ने र समग्र सुरक्षाको प्रत्याभूति गराउने काममा गृह मन्त्रालय लागेको समेत उपप्रधानमन्त्री श्रेष्ठले प्रश्न पार्नुभयो। उहाँले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले जग्गा अधिग्रहणमा सहजीकरण गरिरहेको र परियोजना सुरक्षाका लागि कुनै कमी नहुने विश्वास दिलाउनुभयो। एमसीए नेपालसँग परियोजना प्रगतिको पछिल्लो अवस्थाबारे आफूले जानकारी लिएको समेत उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यसक्रममा प्रमुख कार्यकारी अधिकृत अलब्राइटले 5 वर्षमा एमसीसी परियोजना सक्नै पर्ने भएकोले यसको कार्यान्वयनमा नेपाल सरकार र सरोकारवाला सबै पक्ष प्रतिबद्ध भएर लागेकोमा खुसी व्यक्त गर्नुभयो। एमसीसी अमेरिकी वैदेशिक सहयोगको महत्त्वपूर्ण अङ्ग भएको र यसको कार्यान्वयनले नेपाल अमेरिका सम्बन्ध थप प्रगाढ हुने विश्वास प्रमुख कार्यकारी अधिकृत अलब्राइटले व्यक्त गर्नुभयो।
दोलखामा बरामद भएको 11 किलो सुन प्रकरणमा एकजना चिनिया नागरिकसहित थप 3 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मी सत्यवती गाउँपालिका 5 घर भई हाल टोखा 7 बस्ने अन्दाजी 62 वर्षीय सनत प्रधान, सिन्धुपाल्चोक सानो सिरुबारी 7 घर भई हाल टोखा 6 सरस्वती खेल बस्ने, गंगबो स्थित नमो बुद्ध गेस्ट हाउस सञ्चालक 43 वर्षीय लाल बहादुर तामाङ र 43 वर्षीय चिनिया नागरिक ग्याङ रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा प्रहरी परीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रधान र तामाङलाई काठमाडौँ टोखाबाट तथा ग्याङराई स्वयम्भूबाट पक्राउ गरिएको हो। पक्राउ परेका तिनैजनालाई आज थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय दोलखा पठाइएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। देशभर हिजो आज भाइरल ज्वरोका बिरामी बढेका छन्। भाइरल ज्वरो धेरै चिन्ता गर्नुपर्ने समस्या नभए पनि अत्यधिक टाउको दुख्ने, बान्ता हुने लगायतका समस्या देखा परेमा चिकित्सकसँग जाँच गरेर मात्र औषधि सेवन गर्न चिकित्सकले सुझाव दिएका छन्।
मौसम परिवर्तन भएसँगै देशभर सर्वसाधारण भाइरल ज्वरोबाट पीडित हुन थालेका छन्। यसबेला विभिन्न प्रकारका भाइरस सक्रिय हुने भएकोले भाइरल ज्वरोबाट बच्नको लागि स्वस्थ बानी व्यवहार अपनाउनु पर्ने सुझाव चिकित्सकको छ। भाइरल ज्वरो धेरै प्रकारका हुने र तिनले निरन्तर आफ्नो स्वरूप र स्वभाव पनि परिवर्तन गर्ने भएकाले यसको एकिन उपचार पनि हुँदैन। सामान्य भाइरल इन्फेक्सनले आउने ज्वरोदेखि डेङ्गु ज्वरोसम्म सबै भाइरल ज्वरो नै भएको चिकित्सक बताउँछन्। अत्याधिक टाउको दुख्ने, बान्ता हुने, होस गुम्ने, बरबराउने, श्वास प्रश्वासको गति बढ्ने, नाक मुख तथा दिशामा रगत आउने, शरीरमा डाबर आउने आदि भएमा चिकित्सकलाई देखाएर मात्र औषधि सेवन गर्नुपर्ने सुझाव चिकित्सकको छ।
सिटामोल सँगसँगै अब केही नजाँचेर एन्टिबायोटिकहरू पनि चलाइरहेको छ, त्यो पनि सेवन गरिरहेको छ है। अनि त्यो सेवन गर्दाखेरि हजुरको पछि गएर हामीले चाहिँ चेक जाँच गर्दा त्यहाँ चाहिँ धेरै कुरा एन्टिबायोटिकहरू रेजिस्टेन्ट देखिन्छ। त्यो त हाम्रो मिसयुज भयो नि त, त्यो मिसयुज हो। त्यो चाहिँ अब हामीले चाहिँ यो सरकारले चाहिँ केही यसको लागि चाहिँ गर्नुपर्छ, विदाउट प्रिस्क्रिप्सन मेडिसिन नदिने।
भाइरल ज्वरो विभिन्न माध्यम मार्फत एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। संक्रमित व्यक्तिको र्याल खकारका साथै लामखुट्टेबाट डेङ्गु र सुँगुर बङ्गुरबाट स्वाइन फ्लू सर्ने गरेको चिकित्सक बताउँछन्। भाइरस मानव शरीरमा प्रवेश गरेपछि शरीरका कोषहरूमा यसको तीव्र रूपमा वृद्धि हुने र शरीरमा रहेका कोशिकाहरूले यसको प्रतिरक्षा गर्ने क्रममा शरीरको तापक्रम बढ्ने हुँदा ज्वरो आउने गरेको छ। हामी वरपरको वातावरणमा भाइरल ज्वरोका भाइरसहरू सधैँ रहिरहने गरेको र खानाबाट समेत भाइरस मानव शरीरमा प्रवेश गर्ने गरेकाले कम्तीमा 30 सेकेन्ड साबुन पानीले हात मिची मिची धुनुपर्ने सुझाव चिकित्सकको छ। यसैगरी गुम्सिएको कोठामा नबस्ने, मौसम अनुसारको लुगा लगाउने, पानी उमालेर मात्र पिउने बानी गर्दा भाइरल ज्वरोबाट बच्न सकिने धारणा चिकित्सकको छ।
अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि कन्टामिनेटेड फुड र हाम्रो पानी भन्छ है। अब त्यसै फोहोर खाना पानीहरू तिनीहरू चाहिँ अब त्यसबाट बस्नु पर्यो, सफा खानपिन गर्नु पर्यो। त्यो सँगसँगै अब अहिलेको भन्दा पर्दाखेरि डेङ्गु भनेको मच्छरको टोकाइबाट बच्नलाई झुल लगाउनु पर्यो।
भाइरल ज्वरो भएमा आराम गर्न चिकित्सकहरूले सल्लाह दिने गरेका छन्। यस बेलामा शरीरको प्रतिरक्षा क्षमता कमजोर हुने र बाहिर हिँड्दा थप अन्य ब्याक्टेरियाले आक्रमण गर्न सक्ने सम्भावना हुने गरेकाले पनि सतर्क रहनुपर्ने भनाई चिकित्सकको छ। क्यामेरामा प्रकाश महतको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
सेती प्रादेशिक अस्पतालमा पनि उपचार गर्ने बिरामीको दैनिक रूपमा घुइँचो लाग्न थालेको छ। अस्पतालको प्रयोगशालाबाट मात्र दैनिक 300 बिरामीले ल्याब परीक्षण गराउने गरेका छन्। अस्पतालमा पर्याप्त जनशक्ति र उपकरण नहुँदा सीमित जनशक्तिबाटै 24 घण्टा सेवा दिनुपर्ने बाध्यता छ। आकस्मिक बिरामीका लागि अलग्गै प्रयोगशाला नहुँदा झनै समस्या थपिएको छ। प्रयोगशालामा आउने परीक्षणको तुलनामा जनशक्ति र उपकरण भने सीमित छन्, जसकारण परीक्षण रिपोर्ट आउन र उपकरण बिग्रदा सेवा प्रभावित हुने जोखिम रहेको प्रयोगशाला प्रमुख रमेश शाहीले बताउनुभयो। दक्ष जनशक्ति र उपकरणको व्यवस्थापन राम्रोसँग गर्न सके मात्रै सेती अस्पतालबाट दिने स्वास्थ्य सेवा प्रभावकारी हुने उहाँको भनाइ छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको बडा दशैं अर्थात् दुर्गा पक्षको सुरुवात असोज 28 गते आइतबार हुने जनाउँदै विजयादशमीको उत्तम साइत सार्वजनिक गरेको हो। नवरात्र पनि भनिने दुर्गा पक्षको पहिलो दिन घटस्थापनाको उत्तम साइत असोज 28 गते बिहान 11:29 रहेको समितिले जनाएको छ। कार्तिक 7 गते विजयादशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर कुनै बाधा नभए पनि साइत खोज्नेका लागि साइत दिइएको समितिले जनाएको छ। गत साउन महिनामा अधिक मास परेका कारण यस वर्ष बडा दशैं असोज अन्तिमदेखि सुरु हुँदैछ। कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुन्छ। स्थानीय तहको निर्वाचन निर्दलीय प्रकृतिको हुनुपर्ने तथा हालको 275 रहेको प्रतिनिधि सभा सदस्यको संख्या घटाउनु पर्ने सुझाव आएको छ। नेपाल ल क्याम्पससँगको सहकार्यमा नीति अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययनमा अहिलेको निर्वाचन प्रक्रिया र प्रणाली अति खर्चालु र समयानुकूल नभएको पनि औल्याइएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज बसेको बैठकमा नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले राजनीतिक सहमतिका आधारमा ऐन र नीतिमा परिमार्जन गरेर निर्वाचन प्रणालीमा सुधार ल्याउनु पर्ने सुझाव दिनुभयो। अध्ययन प्रतिवेदनले उम्मेद्वार छनौट, निर्वाचन खर्चको सीमा र आचार संहिताको पालना तथा विदेशमा बस्ने व्यक्तिलाई मतदान अधिकार दिनुपर्ने सुझाव पनि दिएको छ। बैठकमा सहभागी सांसदहरूले निर्वाचन खर्च धान्न सक्ने अवस्था नभएको भन्दै सुधार गर्नुपर्ने अत्यावश्यक भएको बताउनुभयो।
प्रतिनिधि सभा अर्थ समितिको बैठकमा सांसदहरूले मुलुकको आर्थिक मन्दी र त्यसबाट अर्थतन्त्रमा परेको प्रभावमाथि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। समितिको आज बसेको बैठकमा सांसदहरू विष्णु पौडेल, डाक्टर स्वर्णिम वाग्ले र ज्ञानेन्द्र शाही लगायतले आर्थिक मितव्ययिता अपनाउन आग्रह गर्नुभएको छ। राजस्व परिचालनको अवस्था, पूंजीगत खर्च, व्यापार घाटा लगायतको अवस्था चिन्ताजनक रहेको भन्दै सांसदहरूले राजस्व चुहावट नियन्त्रणमा सरकार गम्भीर हुनुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्करले अर्थतन्त्रका सूचकहरू सकारात्मक भएको बताउनु भएको थियो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पूर्ण अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर नागरिकता वितरण गर्न सुरु गरेको छ। जिल्लाका स्थानीय तहहरूसँगको समन्वयमा अशक्त र अपाङ्गता भएका नागरिकहरूलाई सार्वजनिक सेवा पुर्याउने अभियान अन्तर्गत जिल्ला प्रशासन कार्यालयले यस्तो कार्यक्रम सञ्चालन गरेको हो।
जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पूर्ण अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर नागरिकता वितरण गर्न थालेको छ। नागरिकता लिन योग्य उमेर पुगेका नागरिकलाई जिल्ला प्रशासनसम्म आउन नसक्ने सिन्धुलीको सुनकोशी गाउँपालिका एका अपाङ्गता भएका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले घरमै पुगेर नागरिकता दिनुभएको हो। सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कोइराला सहितको टोली सुनकोशी गाउँपालिका 1 दुम्जा स्थित घर घरमै पुगेर नागरिकता दिएपछि अपाङ्गता भएका व्यक्ति र उहाँहरूका परिवार खुसी भएका छन्। नागरिकता लिन उमेर पुगेका अपाङ्गता भएका व्यक्तिलाई जिल्ला प्रशासनसम्म जान सक्नेलाई प्रशासनसम्म पुर्याएर नागरिकता उपलब्ध गराएको र प्रशासन कार्यालयसम्म जान नसक्नेलाई घर घरमै पुगेर नागरिकता वितरण गरिएको वडा अध्यक्ष रामकुमार श्रेष्ठले बताउनुभयो।
जो अपाङ्गता छ त्यो चाहिँ जिल्ला प्रशासन कार्यक्रमसम्म जान नसक्ने, जो जान सक्नेलाई हामीले 9 जनालाई चाहिँ उहीँ प्रशासनसम्म लगेर नागरिकता दिलाउँ। जो घरबाट हिँड्न नसक्ने, जो चाहिँ हिँडडुल गर्न नसक्ने, जो लान नसक्नेलाई चाहिँ हामीले आज जिल्ला प्रशासन सिडिओ साहब सिधै आएर घर घरमा गएर हामीले वितरण गरेको छौँ।
जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जिल्लाका स्थानीय तहका जनप्रतिनिधिसँग नागरिकता वितरण र घटना दर्ता सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गरी जानकारी गराएको थियो। सोही आधारमा सुनकोशी गाउँपालिका वडा नम्बर 1 ले अपाङ्गता भएका व्यक्तिलाई नागरिकता दिने अभियान चलाएपछि सो वडाका उमेर पुगेका सबै अपाङ्गता भएका व्यक्तिले नागरिकता पाएका छन्। जिल्लाभर अपाङ्गता भएका व्यक्ति र नागरिकता बनाउन छुटेका ज्येष्ठ नागरिकलाई आवश्यक कागजात पूरा भएपछि घर घरमै पुगेर नागरिकता दिने अभियान चलाइएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। सोही अनुसार सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा स्थानीय अपाङ्गता भएका व्यक्तिलाई घरमै गएर नागरिकता दिएको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताउनुभयो।
सबै डकुमेन्ट पुगेपछि घरमै आएर नागरिकता वितरण गर्छौँ भनेको थियौँ। त्यही क्रममा चाहिँ यो सुनकोशीको वडा नम्बर 1 को 11 जना चाहिँ उहाँहरूले गाडी रिजर्भ गरेर ख र के ग र घ वर्गको अपाङ्गताहरूलाई चाहिँ सदरमुकाममै ल्याएर नागरिकता लिनुभयो। चाहिँ हामीले 5 जना अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ घर घरमा आएर नागरिकता वितरण गर्यौँ।
प्रशासन कार्यालयले घर घरमै पुगेर नागरिकता दिने अभियान चलाए अनुसार स्थानीय तहले कागजात पूरा गर्न सहजीकरण गरे जिल्लाका सबै अपाङ्गता भएका व्यक्तिले घरमै नागरिकता लिन सक्नेछन्। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। बझाङ सहितका पश्चिम पहाडी जिल्लाहरूमा लगातार भूकम्पको धक्का, 13 जना घाइते, भौतिक संरचनाहरूमा पनि क्षति, जयपृथ्वी राजमार्गमा पहिरो। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा कर्फ्यू आदेश जारी, सामाजिक र धार्मिक सद्भाव कायम राख्न राजनीतिज्ञ र स्थानीय प्रशासन र धर्मगुरूहरूको आग्रह। अत्यावश्यक वस्तुको अस्वाभाविक मूल्य वृद्धि तथा कालोबजारी नगर्न सरकारको चेतावनी, कृत्रिम अभाव र अवैध कार्य गर्नेहरूलाई कडा कारवाही गर्ने निर्णय। मौसम परिवर्तनसँगै देशभर भाइरल ज्वरोको बिरामी बढ्दो, चिकित्सकसँग जाँच गरेर मात्र औषधि सेवन गर्न सुझाव। यस वर्षको बडादशैको घटस्थापनाको साइत असोज 28 गते बिहान 11:29, टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02। थाइल्याण्डको राजधानी ब्याङ्कक स्थित एउटा सपिङ सेन्टरमा गोली चल्दा 3 जनाको मृत्यु, 4 जना घाइते, गोली प्रहार गर्ने 14 वर्षीय युवक प्रहरी नियन्त्रणमा। र एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनल चरणबाट बाहिरियो। ब्याडमिन्टनको महिला एकलमा रसिला महर्जन प्री क्वार्टर फाइनलमा प्रवेश।
अब अरू समाचारको सिलसिला। नेपाल टेलिभिजन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबीच सामाजिक कुरीति विरुद्धको चेतनामूलक कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने सम्बन्धमा सम्झौता भएको छ। उक्त सम्झौतामा नेपाल टेलिभिजनका तर्फबाट महाप्रबन्धक फुलमान बल तामाङ र मन्त्रालयको तर्फबाट सहसचिव आभा श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार कम्तीमा 12वटा सकारात्मक सन्देशमूलक कार्यक्रम प्रसारण नेपाल टेलिभिजनले गर्नुपर्नेछ। त्यस्तै यो कार्यक्रम पाक्षिक रूपमा स्टुडियोमा आधारित 1 मिनेटको संवादमूलक कार्यक्रम हुनुपर्ने सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार सामाजिक कुरीतिका विरुद्धमा निर्माण गरेका सन्देशमूलक कार्यक्रम पाक्षिक रूपमा शुक्रबार साँझ 7 बजे प्रसारण गर्नुपर्नेछ। नेपाल टेलिभिजन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबीच भएको यस्तो सम्झौताले सामाजिक कुरीति विरुद्धको अभियानमा महत्त्वपूर्ण भूमिका खेल्ने सचिव सुमनराज अर्यालले बताउनुभयो।
कुरीतिजन्य अभ्यासहरू छन्। ती अभ्यासहरू चाहिँ वास्तवमा 21औं शताब्दी सुहाउँदो अभ्यासहरू होइनन्। त्यसका विरुद्ध हामी लाग्नै पर्छ। यसको लागि चाहिँ जनचेतना एउटा महत्त्वपूर्ण माध्यम पनि हो र गत आर्थिक वर्षहरूमा पनि अब नेपाल टेलिभिजनसँग महिला मन्त्रालयले सहकार्य गरी केही चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, गरेको थियो र यस आर्थिक वर्षमा पनि हामी गर्न गइरहेछौँ। आज सोही विषयमा चाहिँ एउटा सम्झौता पनि भएको छ।
सम्झौतापछि नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले प्रसारणका क्षेत्रमा न्यू मिडियाले चुनौती थपेको भन्दै यस्ता सम्झौताले प्रभावकारी रूपमा सत्य, तथ्य र यथार्थपरक विषयवस्तु प्रसारण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अहिले न्यू मिडियाले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले राज्यको र राष्ट्रको मिडियाले भन्न खोजेका कुरा भन्दा पनि न्यू मिडियाको वेब चाहिँ एउटा चुनौतीको हिसाबबाट आएको भएर अहिले त जो पनि मिडियाकर्मी भन्ने हिसाबबाट चाहिँ जुन खालको ट्रेन्ड आएको छ त्यो ट्रेन्ड हाम्रो लागि चुनौती हो।
नेपाल टेलिभिजन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबीच यसअघि पनि छाउपडी, दाइजो, बोक्सी, तिलक लगायतका प्रथा विरुद्ध फैलाउनुका साथै अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा ज्येष्ठ नागरिकका सवालमा समेत बहस तथा कार्यक्रमहरू प्रसारण हुँदै आएका थिए। यो वर्षको मनसुन बिहिबारबाट बाहिरिने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही दिनदेखि देशको विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको बताउँदै विभागले बिहिबारबाट वर्षा समेत रोकिने र यो वर्षको मनसुन समेत अन्त्य हुने जानकारी दिएको हो।
नेपालमा सामान्यतः अक्टोबर 2 देखि मनसुन बाहिरिने गरेको भए पनि यो वर्ष भने अझै मनसुन सक्रिय देखिएको छ। मनसुन सक्रिय भएकै कारण हाल देशको विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा भारतको बिहार र पश्चिम बंगाल आसपासको क्षेत्रमा रहेको न्यून चापिय क्षेत्रको प्रभाव रहेकोले बिहिबारसम्म हल्कादेखि मध्यम वर्षा हुने देखिन्छ।
अब बुधबारसम्म अथवा भोलिसम्मको लागि चाहिँ त्यो सिस्टम अलिकति वर्षा गराउने खालको सिस्टम बनेर बस्ने जस्तो देखिन्छ भने भोलि पर्सिबाट चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुने जस्तो देखिन्छ। अब दसैँकै यो मनसुन बाहिरिने क्रमको कुरा गर्नुपर्दा मनसुन बाहिरिने चाहिँ अब यो सिस्टम सकिएपछि केही दिन पछाडि चाहिँ बिस्तारै सुदूरपश्चिमबाट चाहिँ मनसुन बाहिरिने क्रम चाहिँ सुरु हुने जस्तो देखिन्छ होइन।
यस वर्षको दशैंमा भने अर्को कुनै प्रणाली नभित्रिएसम्म पानी पर्ने सम्भावना नरहेको विभागले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागले 2 वर्ष अघिदेखि मनसुन भित्रिने समय जुन 13 र बाहिरिने समय अक्टोबर 2 लाई अनुमान गरेको थियो। त्यसअघि भित्रिने समय जुन 10 र बाहिरिने समय सेप्टेम्बर 23 थियो। हरेक 10 वर्षको विश्लेषण गरेर मौसम सुरु र अन्त्य हुने मिति अनुमान गर्ने गरिन्छ। तर पछिल्लो समयमा तोकिएको मितिभन्दा ढिला गरी मनसुन भित्रिने र बाहिरिने क्रम जारी छ। यो वर्ष नेपालमा जुन 14 अर्थात् जेठ 31 मा मनसुन भित्रिएको थियो, तर त्यसको 9 दिनपछि मात्रै असार 8 गते मनसुन देशैभर फैलिएको थियो। यसपालि मनसुनको सुरुवाती समयमै पूर्वी नेपालमा भारी वर्षापछिको बाढी र पहिरोले वितण्डा मचाउँदा ठूलो धनजनको क्षति भएको थियो। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
अब एउटा देश बाहिरको प्रसंग। थाइल्याण्डको राजधानी ब्याङ्कक स्थित एउटा सपिङ मलमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। एकजना 14 वर्षीय युवकले चलाएको गोलीबाट अन्य 4 जना गम्भीर घाइते भएका छन्। थाइल्याण्डको श्याम पारागन सपिङ सेन्टरमा चलेको गोलीबाट एकजना विदेशी पनि घाइते भएको बताइएको छ। गोली चल्दा अन्य थुप्रै मानिसहरू घाइते भएको प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै गोली चलेको आवाज लगातार आएपछि सपिङ सेन्टरमा भागदौड मचिएको थियो। ब्याङ्कक प्रहरीका अनुसार गोली चलाउने युवा पक्राउ परिसकेका छन्। प्रहरीले भने घटनामा 2 जनाको मृत्यु भएको जानकारी दिएको छ। मृत्यु हुने चीन र बर्माका नागरिक भएको प्रहरीले जनाएको छ। परमाणु र अणुभित्र इलेक्ट्रोनको अन्वेषण गर्ने उपकरणहरूको अनुसन्धानका लागि 3 वैज्ञानिकलाई यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। फ्रान्सका पिएरे अगोस्टिनी, हंगेरी अस्ट्रियाली फेरेन्स क्राउज र फ्रान्सेली स्विडिस एनी एलहुइलियरलाई उक्त पुरस्कार प्रदान गरिने भएको हो। पदार्थमा इलेक्ट्रोन गतिशीलताको अनुसन्धानका लागि प्रकाशको अटोसेकेन्ड पल्स उत्पन्न गर्ने प्रयोगात्मक विधिहरूका लागि उनीहरूलाई सम्मान गरिएको जुरीले बताएको छ। अटोसेकेन्ड यति छोटो हुन्छ कि एक सेकेन्डमा त्यति नै सेकेन्ड हुन्छन् जति ब्रह्माण्डको उत्पत्तिपछि भएको थियो। जुरीका अनुसार पुरस्कृत वैज्ञानिकहरूले प्रकाशको अत्यन्त सानो पल्सहरू बनाउने तरिकाको प्रदर्शन गरेका छन्, जसबाट इलेक्ट्रोन सञ्चालन हुने वा ऊर्जा परिवर्तन हुने तीव्र प्रक्रियाहरू नाप्न प्रयोग गरिनेछ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
अब आर्थिक समाचारको पालो। चाडबाड नजिकिएसँगै बजार महँगो बन्दै गएको छ। खाद्यान्न तथा अति आवश्यक सबै खानेकुराको मूल्य बढेको छ। देशैभरिका बजार जस्तै इलाम जिल्लामा पनि मूल्य अत्यधिक वृद्धि गरिनुका साथै बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, म्याद गुज्रिएका खाद्यान्न बिक्री वितरण गर्ने र सडे गलेका खाद्य पदार्थ बिक्री गरेको पाइएपछि जिल्ला प्रशासन कार्यालय इलामको अगुवाईमा बजार अनुगमन सुरु भएको छ। सहुलियतको औषधि र रासायनिक मलको दुरुपयोग गर्ने सहकारी र किराना पसलहरूलाई जरिवाना गरिएको छ। यस्तै अनुगमनका क्रममा मासु पसलमा फोहोर, झिङ्गा भन्किएको र सडेको मासु बिक्री गरेको पाइएपछि कारवाही गरिएको छ। इजाजत नलिई ग्यास सिलिन्डर बिक्री गर्ने र मापदण्ड विपरीत सञ्चालन गरिएका मेडिकललाई पनि कारवाही गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभएको छ।
परम्परागत खेती किसानी गर्दै आएका पाल्पाका किसानहरू वैकल्पिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। थोरै लगानी र कम मेहनतमा पनि मनज्ञ आमदानी हुन थालेसँगै किसानहरू बेसारको व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्।
भान्सा र आयुर्वेदिक उपचार पद्धतिमा अनिवार्य जस्तै मानिने बेसारको पाल्पामा व्यावसायिक खेती सुरु गरिएको छ। कुनै समय हरेक नेपाली किसानको पाखो र भिरालो जमिनमा खेती हुने बेसारको आजभोलि कृषिमा आएको रासले खेती हुन छाडेको थियो। तर पछिल्लो समय गाउँ बस्ती रित्तिँदै जाँदा जंगली जनावर बाँदर, बनेल, दुम्सी, मृग लगायतले कृषि बालीमा नोक्सानी गर्न थालेपछि पलायन नै हुन थालेका पाल्पाका कृषकले बेसारको व्यावसायिक खेती विस्तार गरेका हुन्। गाउँघरमा बाजिँदै गएको खेतीबारीको सदुपयोग गर्दै जिल्लाको रिब्दीकोट गाउँपालिकामा 5000 रोपनी क्षेत्रफलमा बेसार खेतीको विस्तार गरिएको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। छिमेकी मुलुक भारतसहित स्वदेशभित्रकै मसला उद्योग, चाउचाउ उद्योग र पूर्वी नेपालका जिल्लाहरू इलाम, सङ्खुवासभा, झापा र धनकुटादेखि छिमेकी जिल्ला गुल्मी, अर्घाखाँची, स्याङ्जा र बागलुङमा बिउको रूपमा गानो बेसारको माग र खपत बढिरहेको रिब्दीकोट गाउँपालिका 7 पालुङ मैनालीका अगुवा कृषक जनक आचार्य बताउनुहुन्छ।
बाँझो खेतीमा बेसार खेती गरौँ भन्ने एउटा योजना ल्याइसकेपछि र यो जोत्न अनि बिउलाई आर्थिक सपोर्ट गरिसकेपछि मैले पनि त्यो योजना अनुसार यो 20 रोपनीमा पुरै ट्र्याक्टर लाएर भारी धुलाएर बाँझो जोतेर अनि यसमा चाहिँ अहिले बेसार खेती गरेको छु।
पश्चिम पाल्पाको रिब्दीकोट गाउँपालिकाका 8वटै वडासहित रैनादेवी छराको मुजुङ, अम्लाबास, जुठापौवा र बल्डेङगढीमा बेसारको चक्लाबन्दी कार्यक्रम विस्तार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय पाल्पाले जनाएको छ। बेसार खेतीको प्रवर्धन गर्न हेफर परियोजना नेपालले ग्रामीण आर्थिक विकास संघ रेडा मार्फत कृषकलाई बेसारको बिउमा 50% अनुदान, ढुवानीमा 25% सहुलियत सहित बजारीकरणको ग्यारेन्टी लिएपछि पुनः बेसार खेती थालेको कृषक विष्णुदेवी कुँवरले बताउनुभयो।
खाने चिज त बनकाले खान दिन छोडो, यी बेसार अदुवा यिनै यिनै खुर्सानी यिनै खुसी छौँ हामी।
वैकल्पिक खेतीको गतिलो माध्यम बनेको बेसार खेतीतर्फ जिल्लाका अन्य स्थानीय तहका कृषकलाई समेत समेट्न सके जंगली जनावर बनेल, बाँदर र मृगबाट आजित बनेका किसानलाई राहत मिल्ने बलियो सम्भावना देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
आर्थिकपछि अब खेलकुद समाचार। चीनमा जारी 19औं एसियाली खेलकुदमा पुरुष क्रिकेटतर्फको क्वार्टर फाइनल खेलमा नेपाल पराजित भएको छ। प्रतियोगिताको सेमिफाइनल चरण प्रवेशका लागि आज भएको खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। टस जितेर ब्याटिङ रोजेको भारतले जितका लागि दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 1 विकेट बाँकी छँदा 179 रनमा समेटिएको थियो। आजको खेलमा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 32 रन बनाए। यसैगरी कुशल मल्ल र सन्दीप जोराले समान 29-29 रन बनाउँदा कुशल भुर्तेल 28 रनमा आउट भए। करण केसीले 18 रन जोडे भने आसिफ शेख 10 रनमा पेभिलियन फर्किए। समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले आज भारतसँगको खेलमा तुलनात्मक रूपमा राम्रो खेले पनि सुरुवाती ब्याट्सम्यानहरू जम्न नसक्दा पराजय भोग्नु पर्यो। यसैगरी खेलमा रेफ्रीको निर्णय विरुद्धमा गर्न पाउने DRS अपिलको सुविधा प्रयोग नगर्नु पनि नेपालको कमजोरी बन्न पुग्यो। भारत विरुद्ध दिपेन्द्र सिंह ऐरीले 2, सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। यसअघि भारतले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 202 रनको योगफल तयार पारेको थियो। भारतका लागि यशस्वी जयसवालले शतक बनाए। यो हारसँगै पदकको आशा गरिएको क्रिकेटमा नेपाल प्रतियोगिताबाटै बाहिरिएको छ। भारत भने सेमिफाइनलमा प्रवेश गरेको छ।
आज भएको ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। भेन्ज्याङ जिम्नाजियममा भएको प्रतिस्पर्धामा रसिलाले मंगोलियाकी म्यागमार्टसिन गानवटारलाई 21-4 र 21-7 को सोझो सेटमा पराजित गरिन्। यो स्पर्धासहित आज नेपालले 4 समूहमा प्रतिस्पर्धा गरेकोमा बाँकी 3 खेलमा भने पराजित भएको छ। यस्तै आजै भएको महिला कबड्डीमा नेपाल समूह चरणको दोस्रो खेलमा पराजित भएको छ। समूह बीको आफ्नो दोस्रो तथा अन्तिम लिगमा नेपाल डिफेन्डिङ च्याम्पियन इरानसँग 43-19 ले पराजित भएको हो। भोलि हुने समूह बीको अन्तिम लिगमा इरानले बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्नेछ। खेलमा इरान विजयी भए नेपालले एसियाडको महिला कबड्डीतर्फ पहिलो सहभागितामै सेमिफाइनलमा स्थान बनाउँदै कम्तीमा काँस्य पदक पक्का गर्नेछ। यस्तै भारोत्तोलनको पुरुष 81 केजीमा नेपालका विकास भट्टले स्न्याचमा 120 केजी र क्लिन एन्ड जर्कमा 145 गरी जम्मा 265 केजी भार वहन गरेका छन्। स्न्याचमा विकासले दोस्रो लिफ्टमा मात्र 120 केजी वजन उचाल्न सफल भएका थिए। अब नेपालबाट दुई पुरुष खेलाडी विशाल सिंह विष्ट र सागर भण्डारीले खेल्न बाँकी छ।
खेल समाचारपछि अब मौसम। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो सामान्य बदली भई कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना थियो। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ। अन्तिममा प्रमुख समाचार एकपटक फेरि। बझाङ सहितका पश्चिम पहाडी जिल्लाहरूमा लगातार भूकम्पको धक्का, 13 जना घाइते, भौतिक संरचनाहरूमा पनि क्षति, जय पृथ्वी राजमार्गमा पहिरो। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा कर्फ्यू आदेश जारी, सामाजिक र धार्मिक सद्भाव कायम राख्न राजनीतिज्ञ, स्थानीय प्रशासन र धर्मगुरुहरूको आग्रह। अत्यावश्यक वस्तुको अस्वाभाविक मूल्यवृद्धि तथा कालोबजारी नगर्न सरकारको आह्वान, कृत्रिम अभाव र अवैध कार्य गर्नेहरूलाई कडा कारवाही गर्ने चेतावनी। मौसम परिवर्तनसँगै देशभर भाइरल ज्वरोका बिरामी बढ्दो, चिकित्सकसँग जाँच गरेर मात्र औषधि सेवन गर्न सुझाव। यस वर्षको बडा दशैंको घटस्थापनाको साइत असोज 28 गते बिहान 11:29 टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02। थाइल्यान्डको राजधानी बैंकक स्थित एउटा सपिङ सेन्टरमा गोली चल्दा 3 जनाको मृत्यु, 4 जना सख्त घाइते, गोली प्रहार गर्ने 14 वर्षीय युवक प्रहरी नियन्त्रणमा। र एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलबाट बाहिरियो। ब्याडमिन्टनको महिला एकलमा रसिला महर्जन प्री क्वार्टर फाइनलमा प्रवेश। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।